Hi, good afternoon. जय मसीह फेरि पनि सबैजनामा। काममा आइपुगिसकेको छु फेरि पनि। आज साह्रो जाडो छ क्या, हिजो बेलुकादेखि भनौँ न 10, 11, 12देखि 10 बजीदेखि होला माइनस, म घरमा जाँदा -3 थियो अनि -7सम्म थियो भनौँ न लोएस्ट। अहिले 15 जति होला, 15 डिग्री फरेनहाइट त्यस्तै होला। के हो भन्दाखेरि अब यो जाडोको मौसममा कतै जानु सकिँदैन, काम घर काम घर मात्रै हो होइन। अनि त्यसै सिलसिलामा अब हाइकिङ जानु पनि हराइगयो, कुद्नु पनि रहर लाग्दैन, चिसो छ होइन। अनि के गरौँ भन्दाखेरि काममा आएको बेलामा 5-6 मिनट यसरी नै टाइम निकालेर छोटो उत्साह सबैजनामा ल्याउनु पर्यो भनेर सोचेँ। के हो भन्दाखेरि दुष्ट एक प्रकारले डराउने चाहिँ के हो भन्दाखेरि हाम्रो प्रार्थनाद्वारा क्या, प्रार्थना गर्ने मान्छेदेखि दुष्ट डराउँछ जहिले पनि। अनि दुष्टताको कामै के हो भन्दाखेरि हामीलाई प्रार्थना गर्नुबाट चाहिँ हामीलाई प्रार्थना नगरोस् भनेर उसको रोक्ने काम हो होइन हमेसा। अनि के हो भन्दाखेरि यहाँ मैले अघि मेरो नोटबाट पढ्दै थिएँ, अनि के हो भन्दाखेरि हेर्नुहोस् है, शैतानको एउटा चिन्ता भनेको इसाईहरूलाई, विश्वासीहरूलाई प्रार्थना गर्नबाट रोक्नु हो। उसको इच्छा नै त्यही हो, हामीलाई प्रार्थना नगरोस् भन्ने हो क्या। जस्तो यस्तो पनि गरिदिन्छ ताकि दुष्टले अहिले भ्याउँदैनस्, नगर्दा भइहाल्छ नि होइन, बिजी छस्, अर्को हप्ता गर्दा पनि भइहाल्छ, भरे गर्दा पनि भइहाल्छ भन्ने, त्यो चाहिँ सबै दुष्टबाट आउने कुरोहरू। प्रार्थनाविहीन अध्ययन होइन, प्रार्थनाविहीन अध्ययनबाट ऊ कदापि डराउनेवाला छैन होइन। प्रार्थनाविहीन कामबाट पनि उसलाई के मतलबै छैन हो। प्रार्थनाविहीन काम गर्ने विश्वासीहरू अनि र प्रार्थनाविहीन कामहरू जति पनि छ हाम्रो काम र अध्ययनहरू, ऊ डराउनेवाला छैन। हाम्रो परिश्रममा ऊ हाँस्ने काम गर्छ होइन। भन्नुको मतलब हाम्रो बुद्धिको ठट्टा गर्छ उसले। प्रार्थनाविहीनको कामहरू, प्रार्थनाविहीनको बुद्धि होइन लाउँदाखेरि ऊ ठट्टा गर्छ, उसले हाम्रो बुद्धिको खिल्ली उडाउँछ। प्रार्थनाविहीनको। तर एउटै कुरो हो, तर हामीले प्रार्थना गर्दा शैतान काम्छ, पुरा काप्छ क्या ऊ। भन्नुको मतलब के हो भन्दाखेरि हामी जति पनि जे कुरो पनि गर्छौँ प्रार्थनाविहीन गर्दाखेरि दुष्ट हाँस्ने रहेछ। हाम्रो प्रार्थनाविहीनको अध्ययन, हाम्रो प्रार्थनाविहीनको प्रचार, हाम्रो प्रार्थनाविहीनको उपवास, हाम्रो प्रार्थनाविहीनको विश्वास, हाम्रो प्रार्थनाविहीनको काम होइन, प्रार्थनाविहीनको सहयोग, जति पनि छ कुरोहरू होइन, प्रार्थनाविहीनको वर्सिप, यो कुरोमा सबै उसले खिल्ली उडाउने, ठट्टा उडाउने काम गर्छ दुष्टले। तर एउटै मात्रै हामी जब घोडामा टेक्छौँ, प्रार्थना गर्न सुरु गर्छौँ, दुष्ट काम्छ। अनि त्यही प्रार्थना नगरोस् भनेर चाहिँ दुष्टको कामै के हो भन्दाखेरि चाहिँ रोक्ने काम हो। कसरी? गलेको छस् नगर, अहिले सक्दैनस्, निन्द्रा लागेछ, थाकेको छस्, बिजी छस्, सक्दैनस्, तेरो प्रार्थना सुनाइ हुँदैन, यो कुरोहरू क्या दुष्टले नै हुने कामहरू हो। त्यही भएर प्रार्थना चाहिँ हामीले सबैले गरौँ। पास्टर अगुवाहरूले त गर्नु पर्यो नि, र विश्वासीले पनि सबैले प्रार्थना गरौँ। प्रार्थना गरेर सबै कुरो गऱ्यो भनेदेखिलाई दुष्ट छेउमा आउँदैन। The meaning of prayer is answer भन्छ नि। त्यही कारणले गर्दाखेरि प्रार्थनाको अर्थ नै के हो? एन्सर हो। सो प्रार्थना गरौँ, एन्सर आउँछ। राइट, उत्तर आउँछ है। प्रार्थनाको मिनिङ नै उत्तर हो, त्यही भएर आउँछ। प्रार्थना गरौँ, it's going to be all good. Thank you.